सिक्किमको राजधानी गान्तोकका सिच्चे बस्तीका युवाहरूले नयाँ एसटीएनएम अस्पतालमा भर्ती भएका बिरामीका आफन्तहरूलाई खाना बाँडेर सहयोगको हात अघि बढाएका छन्। देशव्यापी लकडाउन चलिरहेको अवस्थामा 10 जना यी युवाहरूको टोलीले अस्पतालमा बिरामी रुङ्नेहरूको निम्ति खाना उपलब्ध गराउन थालेका हुन्। आफ्नो समाज सेवाको बारेमा जानकारी दिँदै टोलीका सदस्य टाशी भोटियाले पत्रकारहरूलाई यस विषयमा जानकारी गराएका हुन्। उनले लकडाउनको पहिलो दिनदेखि नै 60 देखि 90 जनालाई प्रतिदिन खाना खुवाउने गरेको बताउँदै अहिले अन्य सङ्घ संस्थाहरू पनि यो प्रयासमा जोडिएर काम गर्ने इच्छा व्यक्त गरिरहेको बताएका छन्।
4 दिन अगाडिदेखि स्टार्ट गरेको। स्टार्ट गर्नुहुने चाहिँ उहाँ हाम्रो सिच्चेकेर युथहरू हुनुहुन्छ, उहाँ हुनुहुन्छ हो, उहाँ सबैजना हुनुहुन्छ, उहाँहरूले स्टार्ट गर्नुभएको छ। अन्त स्टार्ट गरेर फर्स्टमा चाहिँ तल एकजना हाम्रो उहाँको यात्री निवास भन्नु, उहाँको त्यो क्यान्टिनको त्यहाँनिर नि नभएर किचन चाहिँ त्यहाँ उहाँले दिनुभएछ। उहाँ के भन्छ हाम्रो जागृतज्यू हुनुहुन्छ हो, उहाँले दिनुभएछ। अन्त त्यहाँ एक दिन स्टार्ट गर्यो, सेकेन्ड दिन चाहिँ हामीले यात्री निवासमा एउटा रुममा दिनुभयो। अन्त त्यहाँदेखि चाहिँ थर्ड दिनदेखि चाहिँ हामीले माथिबाट गर्नु भएर यो आयुषको मुनिल तल जुन चाहिँ किचन छ यो प्रोभाइड गरिदिनु भयो। हजुर, हस्पिटलले एमएस उहाँ माथिबाटै दिनुभएको। एक्चुली यो स्टार्ट गर्नु चाहिँ किन गरेको रहेछ भन्दाखेरि यहाँ चाहिँ बिमारीलाई त हस्पिटलबाट फुड प्रोभाइड गरिहाल्नुहुन्छ है, र बिमारीको जुन चाहिँ भिजिटर्सहरू हुनुहुन्छ, अब आफै हेर्ने हेरचाह गर्नुहुने उहाँहरू चाहिँ जस्तै रानीपुलै होस् छमेलै होस्, उहाँहरू भइसक्यो भने चाहिँ यहाँनिर चाहिँ खाना पुऱ्याउनु आउनु गाडीमा गाडी नपाएर त्यो प्रब्लम हुने रहेछ। अन्त थुप्रोजना चाहिँ अझै अर्को डिस्ट्रिक्टहरूको पनि हुनुहुन्छ, टाढा टाढाको पनि हुनुहुन्छ हो। अन्त उहाँहरूलाई चाहिँ यहाँ हाम्रो उहाँले सुन्नुभएको छ यहाँ चाहिँ खाना एक दुई दिन चाहिँ निकै प्रब्लम भएको छ, निकै भोकै हजुर बसेछ भनेर भन्नुभयो। त्यहाँदेखि चाहिँ उहाँहरूले नै इनिसिएटिभ लिएर स्टार्ट गरेको र यसमा अहिले हामीलाई झन्डै झन्डै 60-70 जना अलमोस्ट 70 जना छ। तर 70 जनाको चाहिँ हामी नाम उठाएर गरेको थियो, तर बेलुका खाना बाँड्दाखेरि चाहिँ झन्डै 100 पुगिहाल्दो रहेछ माथि, किनभने माथि वार्डको पनि थुप्रोजना आइपुग्नुहुन्छ हो।
उनले अन्य जिल्लाका संस्थाहरूलाई पनि राज्यका जिल्ला अस्पतालहरूमा गएर बिरामीका आफन्तहरूलाई खाना खुवाएर सहयोग गर्ने अपिल गरेका छन्। बिरामीका आफन्तहरू धेरैजसो राजधानीदेखि टाढाबाट आएर बस्ने गरेको हुनाले युवाहरूको टोलीले गरेको कामलाई खुबै प्रशंसा गरेका छन्। युवाहरूले अहिले आफूहरूलाई केही समस्या नभएको जानकारी दिँदै आफूहरूले टाढाबाट आउने गरेका बिरामीका आफन्तहरूलाई र बिरामीलाई आफ्नै वाहनमा पुर्याउने सेवा पनि गरिरहेको बताएका छन्। यसको निम्ति 3वटा निजी वाहनहरू सञ्चालनमा राखिएको उनीहरूले जानकारी दिएका छन्।
अर्को कुरा चाहिँ फेरि हाम्रो उहाँहरूले के राम्रो काम गर्नुभएको थियो रहेछ भन्दाखेरि, म अस्ति आउँदाखेरि जस्तै यहाँको एक दुईजना बिमारी चाहिँ टाढो है डिस्चार्ज भएर कहाँ भन्नुभयो जग्गा अप्पर पेलिङ भन्ने जग्गामा पुऱ्याउनु पर्ने रहेछ। बिचरा यहाँ एमएसकोबाट उहाँहरूले गाडीको पर्मिट निकालेर गाडी नभएर उहाँले पुऱ्याइदिनु भयो। बेलुका 3 बजे चाहिँ फर्केर आउनुभएछ। अन्त अहिले हामीलाई चाहिँ त्यही अब गाडी नहुने थुप्रोजना भन्नुहुन्छ कि गाडी हामीलाई यताउता प्रोभाइड गरिदिनुहोस् भनेर। हाम्रो चाहिँ अब गाडी चाहिँ अलिकति आफै यताउता कुद्नु, सामान लिनु, हामी नै यताउता कुद्नु, अहिले सिलिन्डर भर्खर लिएर आयो सकेर कि, त्यसले गर्दा दिनु सक्दैन छ। अन्त उहाँहरूलाई माथि कन्ट्रोल रुमकै नम्बर दिइरहेको छु, किनभने कन्ट्रोल रुमबाट प्रोभाइड गर्छ भनेर माथि एसडिएम साहबले पनि भन्नुभएको थियो कि।
अर्कोतिर सोही प्रकारको पहल एसटीएनएम अस्पतालकै बाहिरपट्टि राजधानी गान्तोकको ब्याप्टाइज चर्चले गर्दै आएको छ। उनीहरूले अस्पतालका कर्मचारी, डाक्टर, नर्स अनि अस्पतालमा भर्ती भएका बिरामीका आफन्तहरूलाई खाना खुवाउने काम गरिरहेको छ।
हामीले चाहिँ के देख्यौँ भने आजको दिनमा है यो कोभिड-19ले गर्दा हाम्रो राज्य मात्रै नभएर हाम्रो देशभरि अब है सारा संसारभरि नै यसको प्रभाव भइरहेको छ, अन्त साह्रो परिरहेको छ। अन्त यो सिचुएसनमा चाहिँ हामीले के गर्नु सक्छ हाम्रो सोसाइटीमा, हाम्रो चर्चले हाम्रो सोसाइटीमा कस्तो खाले म्यासेज दिनु सक्छ भनेर हामीले त्यसलाई मध्यनजर राखेर हाम्रो चर्चको एउटा मिनिस्ट्री छ, हेल्थ मिनिस्ट्री, त्यसलाई हामीले why not हामी यो बेला चलाउने भनेर त्यो सोचेर चाहिँ हस्पिटल सर्वे आयो। सर्वे गरिकन यहाँनिर हाम्रो सुपरिन्टेन्डेन्टलाई भेट्यौँ। त्यहाँदेखि उहाँसँग कुराकानी गर्दाखेरि भिजिटरलाई चाहिँ खाना प्रोभाइड गरेको छैन रहेछ, पेसेन्टलाई मात्रै प्रोभाइड रहेछ। सो why not हामीले भिजिटरलाई पनि खाना दिउँ वान टाइमको, किनभने यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ यहाँ कुनै फाल्टो चिया दोकानहरू खुल्ला छैन, कुनै त्यो खाना खाने जग्गाहरू पनि छैन। सो that हामीले के भन्यो, why not one टाइमको उनीहरूलाई लन्च प्रोभाइड गरौँ। यसमा मोस्टली हाम्रो टार्गेट चाहिँ के छ भने नर्थ साउथ वेस्टकोलाई हामीले फर्स्ट प्रायोरिटी लिँदैछौँ।
त्यहाँको भिजिटर्सहरूलाई, त्यहाँको पेसेन्टको भिजिटर्सहरूलाई, पेसेन्टले त they are getting from the hospital authorities, तर भिजिटर्सहरूलाई चाहिँ हामीले त्यसको वान टाइमको लन्च प्रोभाइड गर्दैछौँ। हामीले बिहान 10, 10:30देखि लिएर 11 बजीसम्म चाहिँ पहिला चिया प्रोभाइड गर्छौँ, चिया कफी प्रोभाइड गर्दैछौँ। त्यहाँदेखि लन्चको चाहिँ 12:30 टु 1:30सम्म हामीले गर्छौँ। त्यसमा चाहिँ हामीले लगभग अहिले 180देखि लिएर 200सम्मकोले अहिले खाना खुवाउँदैछौँ हामीले।
उनीहरूले गएको 29 मार्चको दिनदेखि खाना बाँड्ने काम गरिरहेका छन् भने आगामी 4 अप्रेलसम्म उनीहरूलाई यसको निम्ति पर्मिसन प्रदान गरिएको जानकारी गराइएको छ।
पनि हामीले के हेर्दैछौँ, जसको चाहिँ अब जति टाढो छ र घरमा गाडीहरू छैन, उनीहरूको प्रब्लम छ भने we are managing, त्यसलाई हामी एक्सक्युज गर्दैछौँ, मेक आउट गर्दैछौँ। हाम्रो अफिसियल पास चाहिँ हाम्रो अप टु 4thसम्म छ, यो कमिङ वान विकको लागि गरेको। सो हामी त्यहाँदेखि उता चाहिँ हामी सोच्दैछौँ हामीहरूलाई कस्तो पाराले स्टेप लिने भनेर।